ल हेर्नु त साथीहरू, चौरी गाई, ल हेर्नुहोस्, लेकको चौरी गाई। यो चौरी गाई चाहिँ यस्तो हिउँ पर्ने ठाउँमा मात्र हुन्छ, यिनीहरूलाई जाडो हुँदैन।
ए ए ए हान त्यसले त।
यो गाडीले यिनीहरूलाई डरायो क्या गाडी देखेर। ल हेर्नु त, यस्तो गराउँछ कि हिउँ, यो पुरै पुरै बरफ जस्तो जम्छ कि हिउँ चाहिँ। पाङ्रामा चेन लाएर हिँड्नु चेन। के भयो?
किन ढिलो गरेको? देउराली भनेको त अघि नै हो त।
अलि त्यहाँ एउटा त्यसले टिकटक बनाउनु थाल्यो रातभर।
ल त्यसमा के छ र नि,
दाइ गाई बेच्ने हो?
कसलाई हो र सोधेको?
हजुर।
यता मैले घिउ हालिदिँदै भइसिन्छ डिआडीलाई। ल ल विवश नै खाइछु अलिकति, घिउको बास्ना आइगयो है।
अब डाडु घिउ, 3 डाडु दुध खाएपछि त अनि। नमस्ते सबैजनालाई, भव्य स्वागत छ हाम्रो दाजुभाइको युट्युब च्यानलमा, भव्य स्वागत छ है। म चाहिँ आज हेर्नु न बिहानै रिमरिमै उठेर पुरै तयारी अवस्थामा छु। अब यो अवस्था चाहिँ मेरो सोलुखुम्बु, रामेछाप सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, काभ्रे त्यतातिरको छ। हेर्दै गर्नु होला रमाइलो ठाउँहरू, ए गाउँघरका रमाइलो रमाइलो भिडियोहरू, गाउँघरको अर्ग्यानिक भिडियोहरू, हिउँ परेका, पानी परेका, असिना परेका, खोला बहेका, झरना झरेका, चराहरूले गर्ने खालका त्यस्ता रमाइलो रमाइलो भिडियोहरू आउँछन् है। अब चाहिँ तपाईँहरूले हेर्नु होला। म ट्याक्क अहिले करिब करिब 6:30 बजे जस्तोमा घरबाट निस्किन लागेको छु, तयारी अवस्थामा छु।
त्यो घडी फास्ट छ 15 मिनट।
यो अलिक फास्ट छ होइन, यसले फास्ट गरेर नै मलाई अलि हतार गराउँछ, त्यो भएर ट्याक्क म अब लागेँ। राम्रोसँग बस्नु होला, मिठो मिठो कमेन्ट गर्नु होला। अब विभिन्न दृश्यहरू हेर्न बाँकी छ।
अब भ्लग चाहिँ डेली आउँछ होइन, एक दिन बिराएर आउँदैन।
ए डेली आउँछ। रामेछाप जाउँला, च्यारा मासु खाउँला, अलग अलग्गै भन्ने खालका अब रमाइलो रमाइलो भिडियो आउँछन्।
पक्नु पक्ने छैन, अलग अलग क्या अलग।
डेली भ्लग आउनेवाला छ। सब्सक्राइब र लाइक कमेन्ट चाहिँ सुरुमै गरिहाल्नुहोस् है, नत्र लास्टमा बिर्सिनुहुन्छ है। ल okay, nice to meet you guys.
हस्।
यता चाहिँ होइन बाटो पुरा चिप्लो छ, हिउँ परेको छ, ठाउँ ठाउँमा बोर्ड पनि राखेको छ, बाटो चिप्लो छ, बिस्तारै जानुहोस् भनेर। बाटो चाहिँ एकदम चिप्लो छ, एक दुईजना बाटोमा मुडी आइपुग्नु लाग्यो।
हामी चाहिँ मुडी आइपुग्न लाग्यौँ होइन, धेरै एक्सिडेन्ट देखियो बाटोमा है।
बाटोमा मान्छे चिप्लेर लडेको लडै देखियो, खिच्न पाइएन। खिच्नै भएन मान्छे लडेको ठाउँमा होइन।
खिच्न नि भएन, अनि फेरि
अब यो भिडियो खिच्न पनि समस्या छ, हात चिसो हो नि।
मजा लाएर नखाइ मोबाइल झर्ला भन्ने पिर।
एकदम गाह्रो छ, गाह्रो होइन।
ओहो मलाई हात चिसो भइसक्यो, म राखौँ भित्र है। अब हो र,
होइन नराखौँ, एकछिन नराखौँ, खिचौँ खिचौँ। अनि मोबाइलभित्र राखेको त अनि के देखाउनु त अनि भिडियोमा फेरि।
त्यो पनि हो।
यो कसको गाडी हो यहाँ राखेको रहेछ है, गाडी भेटियो है कोही तपाईँको हो भने लिन आउनु,
हराएको छ भने सम्पर्क गर्नु होला हेर्दै छेउछेउमा। यस्तै हिउँ त अझ हामी कति देखाउँछौँ कति देखाउँछौँ है।
देखाउनु देखाउनु, यो त सुरुवात मात्रै हो। यतातिर चाहिँ धेरै हिउँ भेटिएन, हल्का हल्का मात्रै भेटियो। सागबारीतिर अलिअलि हिउँ परेको छ, हिउँ चाहिँ पग्लिसकेछ। हिजो अस्तितिर चाहिँ टन्नै परेको थियो अरे। हिउँ खेल्न आएको छैन हिउँ,
त्यति परेन, एक हजार मात्रै पऱ्यो।
यहाँ रोडमा नि परेको थियो पुरै।
अब मैदा
सेतो त सेतै भएको थियो नि।
सेतै भएछ होला।
ए
उता उता तर तर छ
एक झर पर्दै सेतै भएको नि। अलि बेस गरी आगा गऱ्यो भए त थुप्रै हुने नि, बस्थ्यो नि।
बस्थ्यो नि हिउँ मजाले।
उयो सेती त्यहाँ छले उयो सेती।
उतातिर छ, यतातिर। अब हिउँ चाहिँ म
खेले खेल्यो हिउँ, जाडोले काम्ने बेला भएको छ।
घरमै पिठो डल्लो पारेर खेल्छु, हिउँको डल्ला चाहिँ है। पुरै जाडो भएको छ। अनि यहाँ साउनी बहिनी कहाँ जानुभयो, भाग्नुभयो त?
लुगा धुँदै हुनुहुन्थ्यो होइन।
लुगा धुँदै हुनुहुन्थ्यो, यस्तो जाडोमा के लुगा धुनु छ।
हिउँ चाहिँ अलिअलि छ डाँडा काँडामा ऊ हिउँ। यतातिर खिचेको अघि
खिच्न त खिची तलबाट, कसरी जाडो भयो म त के गर्ने होला यस्तो जाडोमा त मलाई नहिँड्न पाएन नि त, सुतौँ जस्तो लाग्यो। काम्नेको काम्मै छ पुरै, घाम पनि लागेको छैन।
एन्टीलाइट आहा विवशलाई अनुहारै राम्रो आएन।
मेरो अनुहार
कस्तो राम्रो छ यो ठाउँ चाहिँ है, यता सानो सानो घरहरू होइन, टक्क दामी छ।
यसलाई लैदिउँ है चोरेर।
खै स्याहाले
यो भाले पुरै पोथी चराएर बसिरहेछ। भाले चाहिँ पोथी चराएर बसिरहेको छ कि पोथीलाई पानी खुवाउँदैछ।
कुन चाहिँ भाले हो? बिचको भाले हो? त्यस्तो पानी खुवाउँछु भालेले पछिलाई।
ऊ खुवाइरहेको त मिल्ने भए चम्चाले खुवाउँथ्यो।
ल ल ल चिया खानुपर्छ, बसौँ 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 ल।
ल अब हामी चिया खान्छौँ अनि जान्छौँ है। जाडो छ, के गर्ने यस्तै हो। Okay, thank you very much. Guys, हात पुरा कामिरहेछ।
यताबाट पुरा भित्तातिर सरेको।
यता भित्तामा सरेर चिया खाँदैछु। चिया यस्तो दामी छ, जाडो छ। हामी त्यो बसेको होटलको नाम चाहिँ त्यो होइन, हामी बसेको होटलको नाम चाहिँ यतातिर छ। हामी बसेको चाहिँ यहाँ हो, रुम्बा होटलमा। के पानी हिउँ पग्लिएर पानी आइरहेको छ यहाँतिर, कता हो, छुर्पी नि पाइन्छ। हिउँ भएको ठाउँमा पानी खाएर के अरे चिया खाएर के हुन्थ्यो। सेलाइ त गयो मान्छे, जिउ कामेको कामै छ, क्यामेरा हल्लिएको हल्लियो होला, नाक पग्लेको पग्ले, जाडो। ए फोनै हरा?
कुनै हराइन्थ्यो, सानो नातिले बराइ खेलेर बस्यो।
कसको? आमाको हराएको?
होइन नि, यहाँ छोराहरूकै त्यो सबैको त्यो थियो अरे नानी, त्यो खाना खाएको यस्तो उस्तो पैसाहरू दिनुपर्ने थियो अरे।
ए ए
त्यो त मान्छेले भेट्यो क्या लग्यो।
हेलो हेलो, कता हो? खरीढुङ्गा।
हजुर कलकत्तै जन्मिनु भएको?
हजुर,
अनि कति वर्ष बस्नुभयो उता?
कलकत्तै जाने बस्यो नि बाउ।
कहाँ होइसिन्छ?
बुबा बिरामी भएपछि यो पाट घर उत्रियो।
उता आज ड्युटी छैन?
त्यति बेला त पर्मान हुँदैन थियो नानी, अन्त उहाँ पर्मान नभएपछि लखरे क्या हाम्रो बस्तीबाट।
ए अनि आद्यान के गर्दैछन्?
ए
अनि बुबा सैलुङमा आएर मऱ्यो।
आद्यान, आद्यान त
अनि कति वर्षको हुँदा आउनुभएको अरे नेपाल?
हामी त्यो 15-16 वर्ष जस्तो हुँदा
के गर्दैछौ?
ए
के
हामी सबै उँधो कुरो गर्थ्यौँ, अब त जान्दैन, बिर्स्यो
खायौ? माम खायौ?
बिर्सिनु भयो?
बिर्स्यो।
अलि घाम लागेर तातो तातो भयो अहिले चाहिँ।
ओछ्यानमै आउँछ घाम त यहीँ,
ओछ्यानमै आउँछ, ओछ्यानमा।
ओछ्यानमै उठ्नै पाउँदैन, पुक्कै घाम लिनु पुक्कै ठ्याक्कै।
यो पनि तपाईँहरूको घर हो यो अगाडिको?
यो उयो पल्लो घरदेखि उँधो सबै बारी जग्गा सबै हो।
उयो तल हिउँ परेको नि हो?
त्यो हिउँ परेर ऊ त्यो आलु रोपेको अहिले यही दोकान साइला छोराहरूले रोपेको
ए यो हिउँ परेको नि तपाईँहरूकै हो?
हो। उयो पल्लो ऊ त्यो थुप्रो, ऊ त्यो दाउरा हुने ऊ त्यो थुप्रोहरू चाहिँ बेचेको ठुल्ठुलो
ए मजाले आलु फल्छ होला यहाँ त आमा।
कस्तो राम्रो माटो रहेछ,
फल्छ। आलु बन्द थियो त्यहाँ।
कस्तो मसिनो माटो के।
हिउँकै मल लागेला जस्तो छ।
होइन नि मा वस्तुको माला मल हाल्छ नि,
हिउँको मल लाग्छ? हिउँको नि मल हुन्छ?
के हुन्थ्यो, चिसो हुन्छ।
हुँदैन, ठन्डा हुन्छ यो।
त्यसै हावा। यो के बनाउनु थालेको आमा यस्तो सानसानो यो पिल्लर उठाएको रड हालेर?
यहाँ भुइँचालोको घर के 3 लाख दिएको भुइँचालो घर बनाउनु भनेको थियो। यहाँ रोडले डाउन हुन्छ भनेर नबनाएको छोडेको, गाउँले घर छुसी भयो। अब बनाउँछ छोराहरूले।
ए
अनि पैसा दियो त?
पैसा त 3 लाख दियो नि, त्यो दियो, दिएपछि ऊ तल बनाएको, ऊ तिनीहरू
ए त्यो बनाएको हो पछि?
त्यो बनाएको
यति बनाएर छोडेको चिसो
त्यो तलको घर नि तपाईँहरूकै हो?
यति बन। पल्लो ज्यान सरको वल्लो साइलाको माझ यतापट्टि छेउ कान्छाकोमा चाहिँ म बस्यो।
ए म नि बुढो हुनु पाए त 12,000 आउने रहेछ।
के को 3 महिना 12,000?
छैन,
किन नबनाउनु?
जाडोमा खिच्नै सकिएन।
3 महिनाको हो 12,000। बुढा खसिहाल्यो, छैन नि पर त
कहाँ तपाईँ?
रुखतिर खस्यो नि, उँधोतिर खस्यो,
कस्तो सोध्नु भएको होला है। भुइँमा खसेको होइन के, बित्नु भयो भन्नुभएको होला नि।
डाँडातिर खस्यो। यसको त आमा छोरीको आउँदा।
साथी हो ल, हामी खरीढुङ्गाबाट अगाडि लागेको बाटोमा अलिकति हिउँ भेटियो है।
बाटो चिप्लो, हिउँमा फेरि मान्छे नाचिरहेको नि तल।
हेर्नु त कस्तो छ, हेर्नु त।
हिउँ चितुवा हो है गाइज, हेर्नुहोस् यी दुईवटा खैरा चितुवा चाहिँ हिउँ चितुवा हुन्।
होइन राम्रो मामा चिप्लो है, बाइक चिप्लिन्छ नि यसमा त, डेन्जर चिप्लिन्छ नि बाइक त।
डेन्जर चिप्लिन्छ। ओ हिउँ चितुवाहरू हेर्नु।
ल ल हेर्नुहोस् त, ल हेर्नुहोस् त मान्छेहरू कसरी खेल्नु भएको छ रमाइलो मानेर। फेरि यतातिर पनि छैन हिमालहरू, हेर्नुहोस् पारी है, भगाइदिलो छ डाँडा। यो चाहिँ खरीढुङ्गा होइन।
यता चाहिँ हिउँ छैन, केही छैन, केही छैन।
यो पब्लिक गाडी पनि रोकेर हिउँ खेलाएको मान्छेहरूलाई।
होइन नि, पिसा फेर्न राखेको होला नि।
ए त्यहाँ त बस्नु हुँदैन, लाज हुन्छ, जाउँ छिटो।
हुँदैन हुँदैन, यसो फोटोसोटो खिच्न, भिडियो खिच्दै खिच्न राख्नु त ठिकै हो, पिछा फेर्न जङ्गलमा रोकिदिन्छ नि यार, अनि कहाँबाट हुन्छ?
अनि जङ्गलमा गएपछि पिसाब फेर्नु हुँदैन, देवी देउता नाग देउताहरू हुन्छन्, कता कता के के हुन्छ।
यहाँ अब देउताको मन्दिर छ नि यहाँ, यति राम्रो होइन?
मेरो हात फेरि पुरै ठिराइसक्यो होइन, खिच्नै नमिल्ने रहेछ, यस्तो दिक्क हुँदै थियो जरा महिनामा त भिडियो खिच्नलाई त।
हो नि, जाडो छ, कस्तो जाडो छ,
क्यामेराम्यानलाई साह्रै दुःख साह्रै गाह्रो के, तर कस्तो राम्रो देखेको छ, खिचौँ खिचौँ जति हात चिसो भए पनि हामीले मात्र हेर्न भएन नि त, हजुरहरूलाई पनि देखाउनु पर्यो नि त, त्यही भएर त खिच्दैछु।
देखाउनु पऱ्यो नि त। हामी त सधैँ आएकै छौँ, हेरेकै छौँ होइन, देखाउनु पर्ने त हजुरहरूलाई हो।
हो हो, कस्तो माया गर्छ हामीले हजुरहरूलाई, हेर्नु त हात चिसो भयो भाइ, कस्तो राम्रो, कति भारी घाम लागेको छ, न्यानो चाहिँ न्यानो भएको छ है।
गाह्रो छ नि त। अनि अहिले अलि न्यानो भयो, फुलबारी घुम्ती
यहाँनिर फेरि त उसले बनाइदिएको, एसएसले बनाइदिएको घर हो कि कसो बनाइदिएको घर, उस्तै उस्तै घरहरू छन् है प्रायः,
हो। यो पनि एउटै टाइपको घर छ।
एउटै एउटै टाइपको सानो सानो घर के पक्की घर। त्यो भुइँचालो पछि चाहिँ कुन सरकारले सहयोगमा बनाइदिएको अरे, एसएस भिलेज भन्दै थियो त्यहाँ। फेरि माथिबाट एसएस भिलेज पनि छ है, एसएस बालकको त्यो यस्तो सानो रेड कलरको जस्तो घरहरू टन्नै छन्, तलपट्टि देखिन्छ।
अब यतापट्टि देखिन्छ है।
यहाँ पनि छ, यी हेर्न घरहरू, घरहरू नम्बर पनि लेखेको छ क्या फेरि, कति कति के के नम्बर हो होला नि केही है। साथी हो, हामीहरू चाहिँ जिरी आइपुग्यो होइन। यो प्रायः तपाईँहरूलाई हामीले अघिल्लो भिडियोहरूमा पनि देखाइरहेको ठाउँ हो है। सधैँ गाई चाहिँ चरिरहेको हुन्थ्यो, यसपालि चाहिँ गाई टक्क लाएर आनन्दसँग घाम तापेर कोही गाई बस्ने कोही गाई उठ्ने रहेछन् है। खोला बगिरहेको छ, कस्तो चिसो होला है यो खोलाको पानी चाहिँ। हेर्न कस्तो राम्रो छ क्या यहाँको सिन, यो भ्यू नै बबाल लाग्छ मलाई यहाँको। यस्तो जाडो थियो है उताबाट आउँदा बाटोमा चाहिँ ठाउँ ठाउँमा पुरै हिउँ जमेर यति धेरै बाइकहरू चिप्लेको थियो कि होइन। प्रायः जस्तो मान्छेहरू चाहिँ घुम्न आउनु भएको थियो होला यो बाटोतिर हिउँ खेल्नलाई, अनि बाइक चलाउने कसरी भन्ने अलिक आइडिया भएन होला, हिउँमा नचलाएको भएर धेरै जस्तो चिप्लिनु भयो है। अनि त्यहाँ गाडी धुँदैछ त्यहाँ चाहिँ, एकदम रमाइलो छ। कहाँ गएर आइसक्यो?
टोइलेट गएर आएको,
कहाँ थियो टोइलेट?
पिसाब लाएर जङ्गल बसेको। गाई, यसको नाम थाहा छ तपाईँहरूलाई?
सल्लोको फुल।
यो यसको नाम के हो त?
पक्स्यो पक्स्यो। यो आगो एकदम राम्रोसँग बल्छ होइन।
नाम भनौँ, नाम यसको
के हो नाम?
भनौँ न,
सल्लोको फुल हो, तर थाहा छैन है कस्तो, सुनेको धेरैचोटि।
दियालो।
दियालो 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 बङ्गला।
अनि यो छ नि, अनि यता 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 यता
सुन्तला मेरो ब्यागमा पनि मलाई सुन्तला पकाइदिएर मलाई कम त भारी भएको छ।
सुन्तला हो गाई, यो सुन्तला तामाकोसीमा किनेको, घर पुग्दा आधी उधी कुच्चिएला जस्तो छ।
ब्यागभरि छ, ब्यागको पनि कुच्चिन्छ जस्तै छ।
गाई मलाई बेच्दै नै हुन्थ्यो दुइटा जति।
बेच्नु पर्ने लैछ न सेत्तिकै सेत्तीमा के छ र अनि।
दाइ गाई बेच्ने हो?
कसलाई हो र सोधेको, कसलाई हो र सोधेको?
हजुर,
ए गाई चराउँदा हो। यो खोलाको पानी चाहिँ कस्तो होला है? योभन्दा ठुलो हुँदैन क्या यो खोला, खासै बर्खामा पनि ठुलो देखिँदैन है।
बर्खामा अलिअलि मात्रै ठुलो हुन्छ,
साथीहरू यहाँ कतिवटा गाई छन् भन्नुहोस् होइन, ठ्याक्क कमेन्टमा लेख्नुहोस्। मिलाउनेलाई चाहिँ हामीले एउटा प्राइजको व्यवस्था गर्नेछौँ
प्राइजै मात्रै दिन्छ भन्नुमा त
होइन। अब हामी यहाँबाट गाउँबाट फर्किसकेपछि चाहिँ अस्ति भनेको कुरो छ नि, त्यसलाई चाहिँ हामीले कार्य के भन्छ, कार्य बनाइ इम्प्लिमेन्ट गर्नेछौँ, इम्प्लिमेन्ट गर्नेछौँ होइन।
हामी प्राइज दिन्छ। कार्यान्वयन
के भन्छ अरे इम्प्लिमेन्टलाई?
कार्यान्वयन।
कार्यान्वयन गर्नेछौँ। ल हेर्नुहोस्,
सुन्तला खाने हो?
सुन्तला नखाउँ, अब जाउँ उतातिर गएर शिवलातिर गएर केही खाउँ ल।
भोक लागिसक्यो मलाई,
भोक कति लाग्छ, भोक पनि 3 ठाउँ भइसक्यो खाएको काठमाडौँबाट यहाँ आउँदासम्म।
हिँडेपछि भोक लाग्छ नि त।
कहाँ कहाँ खाएको भन्दा खाडीचौरमा खाएको, खरीढुङ्गामा खाएको, अनि हजुर
अनि ड्राइभरलाई यसो सेवा सुविधा छैन? ड्राइभरलाई सेवा सुविधा केही छैन?
ड्राइभरलाई सेवासित के हुनु र अनि त्यही त। अनि 3 ठाउँमा एक ठाउँमा कहाँ खायो? खरीढुङ्गा, ए तामाकोसीमा, खरीढुङ्गा, तामाकोसी, सुरुमा खाडीचौर, खरीढुङ्गा, त्यसपछि तामाकोसी।
जाडो कस्तो छ भन्ने कुरो यहाँ देखाउँछु कि म तपाईँहरूलाई।
कस्तो छ जाडो? थर्मोकोट हातको पन्जाको पनि थर्मोकोट हुन्छ है गाइजी, एउटा पातलो थर्मोकोट।
डबल लाउँदा नि हात जमेर।
त्यो ज्याकेटभित्र नि ज्याकेट छ नि त दुइटा।
यो त बाहिर एउटा कभर मात्रै हो, भित्र तिनवटा छन्।
ल जाउँ,
कसको हात हो यो?
मेरो पन्जा होला।
ल जाउँ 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 जाउँ, भोक लाग्यो। गाइस अहिले हामी आइपुग्यौँ शिवालय, सभा दुई शिवालय आइपुग्यो।
सभा दुई भनेछ।
अब हामी यहाँ खाजा खाँदैछौँ। खाजा चाहिँ के खाने भनेर अब यहाँ छलफल हुँदैछ। यहाँको मिठो समोसा पाइन्छ, अरू धेरै चिज बन्दैन, अन्डा, थुक्पा, समोसा, चाउमिन यस्तै यस्तै हो। चिया चाहिँ खानै पर्छ। चिया खाने तयारी भइरहेछ, अर्डर भइसकेको छ। कान पुरै यो यस्तो दुखेछ टोपीले र हेलमेटले च्यापेर।
मेरो झन् मास्कले सबैले
निधारमा नि यत्रो डाम बसेछ। आँखा रातो रातो भयो।
गम गम छ त है समोसा त।
समोसा
भित्र चिसो बाहिर तातो कि
चिसो भयो, समोसा नमजाले चिसो भयो।
बाहिर तातो भित्र चिसो है। हजुर
स्वास्थ्य चाहिएको थियो, स्वास्थ्य स्वास्थ्य।
के स्वास्थ्य भनेको? ल खानेकुरा आयो है। थुक्पा, तातो तातो अन्डा चना थुक्पा।
अब
यो चाहिँ खै हेरौँ, दुइटा खाइसकिन्छ हल्ले।
सकिहाल्छ नि।
एकैचोटि किन मगाएको त है?
भोगाएको छु, भोगाएको छु, भोगाएको छु।
त्यो सेलाउँछ नि थुक्पा, एकैचोटि नमगाएको होइन थियो। मैले चाहिँ साथी हो, मैले चाहिँ दुइटा समोसा र चिया खाएँ, मलाई पुग्यो। विवाहलाई चाहिँ पुगेन अरे।
बहिनी सस नि छ, सस पनि छ। ए हुन्छ हुन्छ भयो। मिठो छ, दामी छ,
ल।
तातो छ। अब घर पुग्नलाई 3 घन्टा बाँकी छ। घर गएर फेरि मिठो मिठो खाने हो, मासु खानुपर्छ, भाले काट्नुपर्छ।
विवशको त घर आउने भनेपछि अनुहारमा चमक हेर्छ नि साथी हो, कस्तो छ। मम्मी ड्याडीलाई भेट्ने भनेपछि आमामा विवश गाउँ घर आउने भनेपछि एक महिनादेखि अगाडिदेखि घर जाने फिक्स हुन्छ। एक महिना अगाडिदेखि विवशको अनुहारमा चेन्ज के, जति दिन नजिक आयो त्यति अनुहारमा चेन्ज आइरहन्छ, चमक आउँछ।
चमक आउँछ, चमक आउँछ, पुरै चमक आउँछ।
कस्तो ह्यान्डसम देखिएको छ ल हेर्छु त।
बाफरे
कति सुहाएको त्यो चाउमिन खाएको, मुखमा चाउमिन हेर्दा कस्तो सुहाएको, जो पाइ त्यसलाई चाउमिन सुहाउँछ, सुहाउन्न नि। ल हेर्नु कस्तो सुहाएको छ। अझै अन्डा कस्तो मुख हाल्दा कस्तो सुहाउँछ अहिले।
अन्डा त
चाउमिनमा अन्डा छैन? छ ए
छ जाडोमा तात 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 थुक्पा,
पालै पालो हो। अन्डा खाउँ त अन्डा कस्तो सुहाउँछ भने अहिले मैले भनेको छु नि कस्तो सुहाउँछ भनेर।
अन्डा नि मुखमै नअट्ने खालको। कसरी पार्छ होला कुखुराले है? कुखुराको त ठुलै हो।
आँ गरेर फुत्त फाल्छ नि मान्छेले, आँ गरेर फुत्त खान्छन्, कुखुराले आँ गरेर फुत्त फाल्छ।
अँ है, सम्झिने भने त फोहोर चिज हो नि।
बोक्रा बाहिर बोक्रा हुन्छ नि।
जे भयो नि आउने बाटो त्यही हो। पिरोले पुरै यस्तो भइसक्यो क्या, जाडो पिरो तातो मिठो भयो।
साथीहरू यस्तो हिउँ परेको छ घर जाने बाटोमा, बिस्तारै आउनुपर्छ। यस्तोमा चाहिँ पुरै चिप्लिँदो रहेछ के। यो चाहिँ हामी शिवालयबाट माथि देउरालीतिर चिप्लो छ साह्रै है, बाटैभरि यस्तै हिउँ छ।
चिप्लो चिप्लो एकदम चिप्लो।
अझ माथि अझ धेरै धेरै पराई हुन्छ, जति हाइटमा गयो त्यति धेरै हिउँ। ए हेर्नु त, ए हिउँ हिउँ खेल्ने हो
हिउँ खेल्ने टिकटक बनाउने एउटा।
टिकटक केमा?
अँ हिउँमा
हिउँमा? ल के भनेर बनाउने कन्सेप्ट?
ए खतरा बनाउँछु म यो टिकटक हेर्न।
कन्सेप्ट मलाई आइसक्यो, फुरिसक्यो।
आइसक्यो, फुरिसक्यो। ल हेर्नु त कला, ल हेर्नु त मासु खाने दाजुभाइ कला साथीहरू, ल हेर्नु त कस्तो छ, देख्नु हो कस्तो छ कला।
हेर्नु त, देख्नुभयो कस्तो लाग्यो। अब त हाम्रो गाउँ आइसक्यो, एकछिनमा हामी घर पुगिहाल्छौँ। ओहो
के भयो टाउको दुखो? चिसोले कस्तो टाउको दुख्यो चाहिँ?
यो त लाउनै पर्ने छ नि त।
टिकटकको लागि ड्रेसअप हो यो। बाहिरको पातलो ज्याकेट खोल्ने कि
नखोल्ने दामी हिउँ खाने हो।
नखाने? नखाउ नखाउ।
गाइस बन्द गरौँ त।
टिकटक बनाउने भनेको चौरी गाई र गाडी आएर डिस्टर्ब गर्छ। चौरी गाई हो त्यो? ल हान्दैन चौरी गाईले?
चौरी होइन, हान्दैन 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 हान्दैन।
कसम हान्दैन? हानेर उछिट्याएर तलतिर पुऱ्याइदियो भने त मलाई त म त अनि गएँ नि, कुद्न सक्दिनँ, यस्तो बाक्लो अरर पर्ने गरी लुगा लगाएको छु। लेखका हामी केटाकेटी भन्ने गीत गाउनु पर्ला जस्तो छ। कुहिरोभित्र स्कुल छ, चौरीलाई चराउँदा दिन बित्छ, पढ्न र लेख्न मुस्किल छ भन्नु पर्यो। के भयो?
साइड लगाइदिने हो? कहाँ लाने हो र यो? सैलुङ? ए
ल हेर्नु त साथीहरू, चौरी गाई ल हेर्नुहोस्, लेखकको चौरी गाई। यो चौरी गाई चाहिँ यस्तो हिउँ पर्ने ठाउँमा मात्र हुन्छ, यिनीहरूलाई जाडो हुँदैन।
ए ए ए हान त्यसले यता।
यो गाडीले यिनीहरूलाई डरायो क्या गाडी देखेर। डोलो खाल्ला निक्ल्यो। ओहो गाडी कतिवटा गएको परेको थियो भनेको गाडी आएकै गऱ्यो। रिभर्सको फेरि चिनजानको हुँदो रहेछ फेरि। रिभर्सको त के उताबाट दोलखा के अरे धुलीखेलबाट तल झरेको थियो सबै चिनेको मान्छे। हो धुवा प्रदूषण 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 पोल्युसन।
गाइस हामी अब यो माथि डाँडातिर छौँ। अब हामी धेरै बेर छैन घर पुग्नलाई। हाम्रो सामान हालेको गाडी पनि आइपुगिसकेको छ यहाँ। हिउँ चाहिँ अलिअलि सकिन लागिसकेको छ। हिउँ चाहिँ खासै छैन,
हाम्रो गाडी हो।
हाम्रै गाडी हो।
ए हिउँको डल्लो खाने हो।
हिउँको डल्लो चाहिँ यस्तो हुन्छ, नुन भनेर बेच्दा पनि राम्रै हुने रहेछ हुन चाहिँ है। अब गाडीभन्दा अगाडि पुग्नुपर्छ। आछि जाडो भयो नि,
ए अर्को डल्लो। आच्छा मरिहाल्यो नि चिसोले।
जाडो भयो, जानुपर्छ अब।
साथीहरू देउराली आइपुग्ने बेलामा केयरफुल हुँदा हुँदै पनि हिउँमा लडियो। हेल्प चाहिन्छ? के भयो? म आऊ? ओहो यहाँ चाहिँ अलिक बाक्लो रहेछ क्या, के रहेछ यो? अलि धेरै हिउँ परेको बाटो भने यताबाट खुट्टा दुख्यो बेसरी मलाई।
ठोकियो नि
हो ठोकेको मात्रै त हो नि, अरू त केही होइन नि। दुख्यो खै हेरौँ कहाँ।
खै घाउ
यहाँनिर अलिअलि रातो भएछ है।
कस्तो जिप्ले यहाँनिर आएछ,
मैले भन्दै थिएँ कि चिप्लिन्छ भनेर भन्दै थिएँ, म चाहिँ हाम फालिहालेँ फेरि होइन। दुख्यो बेसरी?
एकदमै दुःख।
यस्तै छ, के गर्ने, बाटोघाटो यस्तै छ। त्यही भएर साथीहरू सबैजना चाहिँ यस्तो यस्तो चिप्लिन्छ बाइकलाई नि त हिउँमा। पुरै यो हिउँमा पुरै चिप्लिन्छ, पुरै चिप्लो छ त्यहाँ त हिउँको। अनि जाँदैन यो बाटो, फर्काएर अर्को बाटो जाउँ। ल हेर्नु त यस्तो गराउँछ कि हिउँ, यो पुरै पुरै बरफ जस्तो जम्छ कि हिउँ चाहिँ। पाङ्रामा चेन लाएर हिँड्नुपर्छ, चेन। के भयो? अघि हिउँमा टिकटक बनाउँदा र नाच्दा चाहिँ रमाइलो भएको थियो।
टिकटक बनायो भए लास्टमा लडेँ, भिडियो नि बनाएँ, लडेँ।
लडेँ। अब यता चाहिँ खासै हिउँ छैन, अलिअलि मात्र हिउँ छ। अब मेन देउराली आइपुग्यौँ हामी है।
जाउँ जाउँ, रात पर्छ।
ल टिकटक पाउँदा त रात परेन, अनि अहिले चाहिँ रात पर्छ, बिस्तारै जाने हो। यस्तो हिउँ छ, चिप्लिन्छ बाटो
घाउ ठुलै भयो क्या है?
छैन।
छ
ए अलिअलि भएछ घाउ। लास्ट टाइम चाहिँ मलाई भएको थियो फेरि यस्तै घाउ ठ्याक्कै। यसपालि चाहिँ मलाई चाहिँ म अलि अग्लो छु होइन, पछाडि बस्दा नि म ट्याक्कै भएर खुट्टा टेकिहाल्छु कि।
थाकेँ यार त म। अहिले हो कि हो हो क्यामेरामा देखाउन पाए पो हुन्थ्यो नि।
म धेरै अग्लो छु साथी, म 5 feet 7 inch छु।
गाइज म ढङ्गरङ्गै लडेँ होइन, सर्लकै लडेँ, सर्लकै लडेँ हिउँमा।
सर्लक्कै लडेँ, सेत्तै लडेँ,
घाउ चाहिँ कत्रो भयो भन्ने कुरो चाहिँ यी घाउ यस्तो भयो, सेतै हिउँमा डङरङ्ग लडेँ है।
सेत्तै हिउँमा लडेँ भने
घाउ त छ नि, ठुलै भयो नि। अनि सर्लकै उठेँ,
स्टाइल पारेको भन्नुहुन्छ कि भनेर फेरि अनि घाउ देखाएको।
घाउ पनि देखाएको, घाउ पनि देखाएको होइन, लडेकै हो। अनि अब देउराली आइपुगेँ, त्यसपछि हामी यहाँ एकछिन चिया खान्छौँ, बस्छौँ, एकैछिन बस्छौँ, धेरै बेर बस्दैनौँ, जाडो कसिएर छ। अनि घर अब घर करिब करिब पुग्न लाग्यो। यतातिर चाहिँ अलि हिउँ बसिरहेको रहेछ। यस्तै यस्तै ठाउँमा त बिच बिचमा चाहिँ धेरै नै गाह्रो भएको थियो हामीलाई है।
अँ त्यो सेतो सेतो।
अब हामीले सधैँ चिया खाने ठाउँ यहाँ चिया खान्छौँ है। त्यहाँ पनि एउटा राम्रो घर चिटिक्क परेको बनेछ
खै खै
उतापट्टि। अब यहाँबाट हामी घर पुग्न करिब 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 एक घन्टा मात्रै बाँकी छ।
एक घन्टा पुगिन्छ है, ढिला गयो नि एक घन्टा पुगिन्छ।
पुगिन्छ, मजाले पुगिन्छ।
एक घन्टा भन्ने हो विवाहलाई यहाँबाट तल ओर्लेपछि भेट्दै
अब फेरि घरै पछि घरै पछि घरै पछि छिर्दै छिर्दै होइन,
बोल्दै छिर्दै नमस्कार सन्चै हुनुहुन्छ, सङ्क्रान्ति मनाउन आउनुभयो, हजुर हजुर, ओहो मासु खाने दाजुभाइ हजुरको भिडियो हेर्छु म, आउनुभयो मासु खाने होइन भन्नुहुन्छ, धेरै जिस्काउनुहुन्छ त सबैले चिन्नुहुन्छ नि त प्रायः।
त्यही हो। अब चिया खाउँ है।
हस् कस्तो न्यानो हेर भित्र त।
पानी खान मन लाग्यो भनेर पानीको जग होला। ल आइपुग्यो आइपुग्यो, घर आइपुग्यो।
उयो झोला उ त अर्को झोला हो, ल जाउँ।
त्यो अहिले निकालौँ ल।
के थियो त्यो त यतै हुँदो कताबाट उता गयो, यतै हुँदा ल्याएको यस्तो गरौँ होला।
हजुर होइन, उहीँबाट गएको नि
के भन्छ बिमला त्यत्रो झोलै बोक्दिने
ऊ हो त्योबाट लिएर आएको।
हो।
के झोला त के बोक्नु?
ल ढोकिहालौँ त पहिला।
किन ढिलो गरेको? देउराली भनेको त अघि नै हो त।
अँ अलि त्यहाँ हेर्नु, टिकटक बनाउनु थाल्यो, रात पऱ्यो।
ल
के दाग छ नि क्या?
यो डन्डीफोर निचारेर
त्यो डन्डीफोर निचार्छु।
ए
चिया खानु पऱ्यो भनेको त आउँदा त छैन। के पकाउनु भयो त मम्मीले अब यहाँ?
हामी त चिया पकायौँ,
चिया पकाउनु भयो?
आलु पकायौँ,
यो के हो? आलु हो? पाकेको हो?
आलु पिँडालु,
ओहो ल अब सुरु भइगयो नि।
डल्लो पिँडालु अनि आलु।
यसपालि त जाडो एक थोरै भयो है, लुगा बाक्लो लगाएको ज्याकेट लगाएको बाहिरबाट यो ठुलो भित्र गरम ज्याकेट कोटमा विवशले पनि दुइटा लगाएको जाडो चाहिँ भएन, पन्जा सन्जा टोपी सोपी मास्क यो सल गर्दा
ल हेर्नुहोस् त यहीँ अब गाउँको लोकल लोकल अर्ग्यानिक भिडियो हेर्नु पऱ्यो, खानु पऱ्यो, रमाइलो गर्नु पऱ्यो। हाम्रो मम्मी ड्याडी स्थिति चाहिँ मेरो यस्तो छ अहिलेको हालको स्थिति, धुलो मैलो, बाइकको त झन् देखाइसक्नु छैन।
चिया तताइदिउँ,
हजुर चिया त भर्खर खाएको, अब खानु नि पर्छ होला, जाडो जाडो नि भइरहेछ।
चिया खाउँ होला है।
ड्याडी चिया खाउँ है।
चिया त भर्खर
हामी त खाँदै
के छ नि ड्याडीको पनि एउटा कुरो राखिदिउँ नि त, अब ड्याडीसँग भेट भएको धेरै दिनपछि
खाएको होइन, अब चिया सबै मिलेर खाऊँ न, मिठो हुन्छ, अर्कै टेस्ट आउँछ होइन, सबैजना बसेर खाँदा।
सबैजना बसेर खाँदाखेरि
सकभर पर्खेको चिया खानु मन लागेको अघि नै खाएँ।
होइन नि, ठिक छ त, हामी त खाँदै आयौँ नि,
हामी त हिँड्दा पनि बिहान ढिला गऱ्यौँ नि, 7:15 7:15 कति बजी मात्रै हिँड्यौँ, ढिला गऱ्यौँ बिहान।
खाँदै गर्ने फेरि खाने।
त्यही बिहान ढिला गरे पनि
यो घरको पहिलो चिया कति महिना पछिको।
मम्मी यति आइस न,
आउनु है मम्मी, आउनु, दसैँ
दसैँ पछिको
ऊ त्यहाँ विवशको छेउमा गएर बसिछु त्यहाँ।
पछिको आउनु आउनु आउनु। ड्याडी मम्मीको बिचमा त के बस्नु है, जोडी छुट्याइ जस्तो हुन्छ। आउनु आउनु आउनु।
के जोडी छुटाउँछ? छोराछोरी जोडी छुटाउँछ उता अब।
होइन के के हल गोरुको बिचमा हो कि हल र गोरुको बिचमा, आगो र बाहुनको बिचमा, बुढा र बुढीको बिचमा चाहिँ बस्नु हुँदैन अरे क्या।
हो र त्यस्तो पो हो।
हो त्यस्तो छ कुरो, मैले बुझेको छु नि त। अनि अब भर्खर आएको छोरो बिचमा बस्यो भने जस्तो ड्याडीको पनि चित्त दुखायो होला।
कस्तो कुरा गर्छ है।
रमाइलो हुने भयो नि त अब। मिठो चिया संसारको सबैभन्दा मिठो चिया मम्मीले पकाएको
होला है,
हो।
हो, विवशको अनुहारमा चमक हेर्छ नि कस्तो छ घर आएपछि।
मेरो त के उल्कै हुन्छ। चिया चिया सेलाउँछ, जाडो छ।
ल
एकैछिनमा चिसो हुन्छ छ्यामा।
चिया चिसो हुन्छ।
दुई ठाउँ ठोकिएछ नि,
दुई ठाउँ
तिन ठाउँ। ए यहाँ पनि शून्य गर्छ नि, यहाँ शून्य छ, यहाँ शून्य छ, यहाँ चाहिँ यति घाउै भएछ, यहाँ पनि शून्य छ नि ड्याडी।
रगत आएछ। मसँग ब्यागमा म्युपिरोसिन छ,
ए ए यति शून्य छ है
भोलि पो झन् दुख्छ त्यो।
मसँग माथि ब्यागमा छ म्युपिरोसिन।
कुनै चाहिँ। ए यो त अनि हात्ती पाइला लाए जस्तो भएछ त, खुट्टो त गान्टा गुन्टी भएर त तिन ठाउँ।
त्यस्तै हो, हिउँमा नाच्दै हिँडेपछि।
नङ बिग्रिन्छ भनेर नङ पालिस लाएर आएको थिएँ। बेला बेला आफ्नो खुट्टो होइन कि भनेर आफै तर्सिन्छु फेरि।
अर्को खुट्टा पनि देखाउँ त,
दिनु त्यहाँ।
हातमा देखाउँ त, हातमा नि वाटर कलरवाला छ साथी हो।
हातमा छैन। यो त फेरि साह्रै केटी मान्छेकै जस्तो पहिरन गर्दो रहेछ भन्नु होला है। त्यस्तो होइन, यसो नङ बिग्रिन्छ कि गाउँमा आउँदा। अनि जाडो कस्तो भन्नुहुन्छ भने आम्मामा है, यो गाउँघरमा त नसकिने।
मैले पनि लाथी वाटर कलर लाउन त, तर
ड्याडीले तातो पानी, ड्याडी मलाई हो
धेरै तातो छ है, पर धारामा थाप्नुपर्छ अलिकति।
हुन्छ, जाडो चाहिँ बाहिर त नसकिने।
गाह्रो छ नि। भाइको ज्याकेट लगाए भइगयो नि गाडीमा त।
अब ज्याकेट लाउँछु अर्को, अहिले त लाउँछु, अब हातमुख
ज्याकेट लाउनु ल्याइदिउँ। त्यो भित्र बाहिर फर्काउनु मिल्ने ज्याकेट छ नि, त्यो पनि छ माथि।
होइन, अहिले हातमुख धुने, आगोमा बस्ने,
हिरो हुनलाई यहीँ ज्याकेट छानेर लाएर आइसक्यो, अनि के गर्नु?
ल यसमा पर चिसो पानी छ बाहिर लगेर।
एकछिन आगोमा बस्ने, हातमुख धुने, तातो पानी नभई
आगोमा होइन बस्ने त आगो डढाइहाल्छ, उ गर्नु ताप्नु मात्रै हो आगो त।
यहाँ केही गर्न सकिँदैन। मम्मीले गुन्द्रुक बसाल्दै हुनुहुन्छ, कस्तो मिठो पकाइसक्नुभयो मम्मीले।
मैले
ए
नहल्लाउ है नहल्लाउ, त्यस्तो उठेर गर्दा त हुन्छ।
यहाँ गुन्द्रुक बुलबुल बुलबुल भइरह। त्यसपछि यतातिर चाहिँ भुजा रेडी भइसक्यो। यहाँ चाहिँ मम्मीले आउनु बित्तिकै खाजा खान्ला भनेर पिँडालु र आलु उसिनिदिइसकेको रहेछ। हामी आउँदा ढिला गऱ्यौँ, अब सबै खाने एकैचोटि।
ए भोलि
भोलि खाए नि भयो, अहिले अलिअलि खाए नि भयो।
माघे संक्रान्तिको अघिल्लो दिन, अघिल्लो दिन, अघिल्लो दिनको अघिल्लो दिन खाने हो यो चाहिँ।
ए अब खाएको खाइ त हो नि गाउँ आएपछि काम
ए बिजोग छ नि खुट्टो दुखेर मलाई यही मात्रै भन्न मन छ आज। गोली गाँठो दुइटा भइहालेछ नि होइन, गोली गाँठो जत्रै अर्को हात।
हो। अनि खुट्टो दुख्यो नि यत्रो भाँडाभरि दुध तताउनु पाउनुको मजै बेग्लै छ नि। अनि घरमा आएर
के अब यति दुध खाएपछि खुट्टो घुँडो मन जिउ केही दुख्दैन। एक डाडु घिउ, तिन डाडु दुध खाएपछि त अनि गजबै हुन्छ नि।
ल है, म त खाना बसेँ है।
ल पस्यौँ पस्यौँ मम्मीले गुन्द्रुक भात अकबारे छैन होला है अहिले त,
हस् हस् खाउँ ल,
ओहो, अकबरी छ नि
कहाँ छ र?
घर पछाडि।
बारीतिरै होला। अनि अब
ए होस् छोडिदिनु, होस् होस् होस्, आज नखाने भोलि खाने,
यहाँ घरको भित्तामा कस्तो राम्रो छ। फेरि मैले राखिदिएर थिएँ।
भोलि नखाने आज मैले
लोकल चामल हो मम्मी, ल लोकल चामल।
लोकल हो लोकल।
छिटो पकाउनु भयो त मम्मीले, एकैछिन पकाउनु भयो।
है लुगा फेरेर हात खुट्टा धोइहाल्सम्म गुन्द्रुक त पाकिसकेछ। कसो
घिउ खाने हो?
नखाने
अलिअलि हालिदिउँ। खानु
म त खान्न,
म नि खाँदिनँ मम्मी, ड्याडी खाइसिन्छ होला, खाउँ जस्तो गरेछु ड्याडीले।
खाउ न घिउ छ भने के कुरो भयो।
ऊ
खाऊ खाऊ ल, मिठो छ घिउ।
दामी भयो नि, चिरिप्प पार्नुपर्छ हरियो खुर्सानी। घर आउनुको मजा यही हो क्या। धन्नै सर्क्यो।
कलिलो खुर्सानी खाएर अझ
कहिले भयो नि कस्तो पिरो छ नि, डेन्जर छ।
हो। मम्मीले घिउ हालिदिँदै भइसिन्छ ड्याडीलाई। ल ल विवश नै खाइछु अलिकति, घिउको बास्ना आइगयो होइन।
अब
खाऊ खाऊ,
थोरै है मम्मी, थोरै है।
यति खान्छ ल।
मलाई चाहिँ विवशलाई हालेको भन्दा पनि आधा है मम्मी, म त नखाने मान्छे, अहिले त्यो देखेर मात्रै खाउँ जस्तो भयो।
घर आएपछि त खानु पऱ्यो है।
थोरै थोरै मम्मी, एकदम थोरै, एकदम थोरै थोरै हो नि त्यो धेर हुन्छ।
यति ल ल ल भयो
ओ हस् हस्, ल हजुरलाई नि हालिछु त।
खाइदिनु। खाएको छोरो के अरे मर्दैन मर्दैन, काम पनि गर्दैन भन्ने हो, सुत्ने हो।
ल। सबभन्दा धेर त म पो खान्छु त नि।
मम्मीलाई त पाँच चम्चाले यसो कोट्टा जस्तो मात्रै गर्छेछ नि।
कहाँ हो खाना चाहिँ को खाने हो ल?
खाना त थपिहाल्छौँ नि, खाने भए उठेर खान बस्छ न।
ल बस्नु बस्नु,
बसौँ बसौँ, विवश खाना खाने अघि ल्यायौँ।
ल बस्नु पनि बस्नु। सेलायो
ड्याडीलाई अलिकति खाना खाइसिन्छ ड्याडी।
अलिकति
म लिएर आउँछु, म लिएर आउँछु।
सेलायो सेलायो सेलायो
अनि तिम्रो सेलायो फेरि।
ल म सेलाएको छैन, म लिएर आउँछु।
सेलायो फेरि सेलायो, सँगै खाउँ त।
हस्।